अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठनद्वारा आयोजना गरिएको यो पाँचौँ राष्ट्रिय सम्मेलनमा म सम्पूर्ण गुरुङ समुदायलाई शुभेच्छा जनाउँदै र यस कार्यक्रमका सभापति महोदय, अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठन पश्चिम बङ्गाल राज्य समितिका सभापति दाजु आनन्द तमुज्यू र यसरी नै आजको यस कार्यक्रममा सहभागी बन्न आउनुभएका तमु हिल छेउछेदीका सभापति महोदय श्रीमान रेशम तमु, अनि यसरी नै तमु हिल छेउछेदीका उपसभापति, विदेश मामला सचिव, अनि आसाम राज्यबाट पाल्नुभएका हाम्रा गुरुङ समुदायका प्रतिनिधिगण, यसरी नै बोडोल्यान्डबाट आउनुभएका प्रतिनिधिगण, अरुणाचल प्रदेशबाट आउनुभएका प्रतिनिधिगण, सिक्किमबाट आउनुभएका प्रतिनिधिगण, अनि विभिन्न थुमथुमबाट आउनुभएका हाम्रा गुरुङ परिवारहरू र यसरी अनि विशेष हामीलाई जुनै कार्यक्रम गर्दाखेरि पनि चाहिने हाम्रा गुरुहरू, हाम्रा लामा गुरुहरू अनि हाम्रो गुरुङहरूको शिर, लिभिङ गड गुरुदेव कर्म वाङचुक र उहाँलाई सम्झँदै र आजको यस कार्यक्रममा विशेष यो कार्यक्रमलाई सम्पन्न गर्नमा अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठन पश्चिम बङ्गाल राज्य समितिले जुन चाहिँ जमर्को गर्यो त्यो एकदमै सराहनीय छ। यसरी विभिन्न ठाउँबाट हाम्रा गुरुङका प्रतिनिधिहरूलाई बोलाउनु भयो। यसरी भेट्न पाउँदाखेरि र उहाँहरूबाट धेरै कुराहरू जान्न सिक्न पाउँदाखेरि म आफूलाई नै गौरवान्वित भएको म ठान्छु र यस कार्यक्रममा सहभागी बन्न पाउँदा र यसरी नै यो कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति हाम्रा यस मङ्पु भएका गुरुङहरूले धेरै दिन अघिदेखि जुन किसिमले प्रयास गरिरहेको छ, परिश्रम गरिरहेको छ, यो पनि एकदमै सराहनीय छ। उहाँहरूले हामी हाम्रो ठाउँमा गर्छौँ भनेर उहाँहरू दिनरात खटिरहनु भएको छ, हाम्रा दिदीहरू, हाम्रा भाइ बहिनीहरू। र यसरी आज हामी मङ्पुको यस ग्राउन्डमा हामी किन भेला भयौँ, कसरी भेला भयौँ, सायदै हामी अन्यत्र ठाउँमा पनि भेला हुन सक्थ्यौँ होला जस्तो मलाई लाग्छ। तर एउटा मलाई मुख्य रिजन चाहिँ के लाग्छ भन्दाखेरि कुनै पनि ठाउँमा कुनै पनि कार्यक्रम जोडिनु हुनु जानुमा कहीँ न कहीँ कतै न कतै एउटा योग, एउटा संयोगको आवश्यकता पर्छ र संयोग हुनुभएको जरुरी हुन्छ, संयोग हुन। र सायदै यहाँ कुनै एउटा यस्तो राम्रो संयोग जुरियो र उहाँहरूलाई पनि यसरी यस्तो कार्यक्रम गर्ने एउटा भित्र मनबाट नै उहाँहरूलाई एउटा उत्सुकता जाग्यो। सायद यो भगवान्ले नै जुराइदिनु भएको, हाम्रा महागुरुदेवले नै सायद आशीर्वाद दिनुभएर यो कार्यक्रम आज यहाँ सम्पन्न भइरहेको छ। र उहाँहरूले आफ्नो समयलाई माया नगरिकन कति दिनदेखि खटेर यो पण्डाल स्टेजहरू बनाएर यो कार्यक्रममा जोसपूर्वक खटिरहनु भएको छ अनि भोलि पनि छ यो कार्यक्रम। र आजको यस कार्यक्रममा उपस्थिति अलिकति पतला भएको कारण चाहिँ विशेष गरी यो दुई दिने कार्यक्रम हो अनि दार्जिलिङ धेरै मात्रामा चिया बगानले भरिएको ठाउँ हो र चिया बगान केवल हप्तामा एक दिन आइतबार मात्र छुट्टी हुन्छ। आज त सबैको एउटा रोजगारी, हप्ताभरि गरेको रोजगारी पाउने दिन हो। खेताला पात गाउँ बस्तीमा काम गर्दाखेरि पनि आज रोजगारी पाउने दिन हो। त्यसले गर्दाखेरि धेरैले शनिबारको दिनलाई माया मार्दैन र बरु आइतबारको दिनमा चाहिँ उहाँहरूले फुर्सद हुन्छ र आशा छ भोलिको दिनमा धेरै मात्रामा हाम्रो गुरुङ समुदायहरू यहाँ भेला हुन्छ भनेर। र यो यहाँ एउटा जुन किसिमले यो कार्यक्रम गर्ने संयोग भयो, मलाई लाग्दछ सायदै आउने दिनमा मङ्पुमा गुरुङहरूको अझ केही राम्रो कुराहरू भएर जान्छ जस्तो लाग्दछ। किनभने यो एक दुई दिनदेखि मात्र यो फटाफट भयो। उहाँहरूले धेरै दिन अगाडिदेखि मङ्पुवासीले हाम्रो गुरुङ गुम्बाको लागि जुन चाहिँ एउटा जमिन थियो, त्यो जमिनको लागि उहाँहरूले प्रयास गरिरहेको थियो, भएन। कति कोसिस गर्दाखेरि पनि भएन, तर केही दिन अघि मात्र त्यो जग्गा पनि उहाँहरूले पाए। फेरि पनि त्यसको केही दिनभित्रमा उहाँहरूले यस्तो कार्यक्रम गर्ने जमर्को गरे र आशा लाग्छ यो जुन चाहिँ टेम्पो छ, उहाँले यो कार्यक्रम गर्ने यो कन्टिन्यू रहन्छ भनेर र आउँदो दिनमा पनि अझ यस्तो कार्यक्रमहरू भएर जान्छ होला। र मलाई लाग्छ सायद चाँडै नै हामी मङ्पुमा एउटा गुरुङको गुम्बाको पनि हामी यहाँनिर सुरु भएको देख्नु पाउँछु जस्तो मलाई मनभित्रबाट एउटा विश्वास छ। र मङ्पुको जति पनि हाम्रो समुदाय छ, हाम्रो गुरुङ समुदायहरू छ र उहाँप्रति पनि मेरो विश्वास छ। यहाँको जो भाइहरू छ उहाँहरूप्रति पनि मेरो यो विश्वास छ। र सर्वप्रथम म तपाईँहरूलाई अलिकति एउटा परिचय दिउँ, किनभने यहाँ कतिपय बाहिर स्टेटहरूबाट आउनुभएको छ, अन्य राज्यहरूबाट आउनुभएको छ, नेपालबाट आउनुभएको छ। र यहाँ विशेष गरी भारतको यो दार्जिलिङ भन्ने ठाउँमा धेरै मात्रामा गुरुङ समुदायहरू बसोबासो गरेको ठाउँ हो। गुरुङ समुदायहरू सिक्किममा पनि छ र अन्य राज्यहरूमा पनि छ, तर सायदै दार्जिलिङमा धेरै मात्रामा छ गुरुङ समुदायहरू। कतिपय यस्तो ठाउँहरू भेटिन्छ जहाँ एकै ठाउँमा 100-200 घर गुरुङहरू बसोबासो गरेको छ, त्यहाँ अन्य जातिहरूको धेरै कम्ती मात्रामा हामीले पपुलेसन पाउँछौँ। त्यस्तो ठाउँहरू पनि छ यहाँनिर गुरुङको। र अब यो गुरुङलाई, गुरुङको आफ्नै एउटा भाषा, संस्कार, संस्कृति हुन्छ, रीतिरिवाज छ भनेर सबैलाई थाहा भएको कुरो हो। तर अब यसलाई कसले समेट्ने, कसले सँगाल्ने, यसको केही दिशानिर्देश थिएन। र यसलाई अब दिशानिर्देश दिनुपर्छ। हामी गुरुङहरूलाई पनि एउटा प्लेटफर्ममा ल्याउनुपर्छ, हाम्रो पनि आफ्नो संस्कृतिको जगेरा गर्नुपर्छ भनेर आजभन्दा अगाडि 1992 सालमा अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठन भन्ने एउटा सङ्गठनको जन्म भएको हामी पाउँछौँ। र त्यसभन्दा अगाडिको इतिहास मलाई पनि त्यति थाहा छैन र हामीभन्दा अगाडिका दाजुहरू यहाँ हुनुहुन्छ, विशेष गरी यसै सङ्गठनका हाम्रा दाजु आनन्द तमुज्यू, उहाँहरूलाई कतिपय इतिहासहरू थाहा छ। हाम्रा यहाँ एक दुईजना बुजुर्गहरू मैले मङ्पुबाट पनि देखेँ, सायद उहाँहरूलाई पनि थाहा छ। र 1992 सालमा यो सङ्गठन खडा भएकोदेखि यो सङ्गठनले गुरुङहरूलाई एकट्ठा गर्नु थालिएको रहेछ। हामी त त्यति बेला अलिकति सानै थियौँ, हामीलाई यो संस्था सङ्गठनबारे त्यति साह्रो ज्ञान पनि थिएन। त्यस समयमा स्कुल जाँदै थियौँ सायद त्यति बेला। र बिचमा आएर फेरि एउटा तमु छ्योज्दी भन्ने सङ्गठन पनि मैले देखेँ दार्जिलिङमा, त्यसमा पनि हामी थियौँ। म एक दुईवटा मिटिङमा पनि एटेन्ड गरेको हो। अनि फेरि बिचमा त्यही तमु छ्योज्दी, फेरि तमु कल्याण सङ्गठन पनि भयो। मान्छे त त्यही हो, त्यही गुरुङै हो। र बिचमा अलिकति राजनीतिकरण हुँदाखेरि एउटा सर्वभारतीय गुरुङ सङ्गठन भन्ने पनि जन्मियो। अब यहाँ गुरुङहरूको अलिकति मत भिन्नता देखियो त्यस समयमा। किन भन्दाखेरि जुन चाहिँ गुरुङहरूको आफ्नो छुट्टै किसिमको संस्कार संस्कृति छ, तर त्यो सङ्गठनमा त यो संस्कार संस्कृतिको साह्रै जगेरा नभएको जस्तो हाम्रा अग्रजहरूले, हाम्रा दाजुहरूले महसुस गर्दाखेरि फेरि सायद 2010, 2010 या त 11मा फेरि यो अखिल भारतीय तमु बौद्ध सङ्गठन जुन चाहिँ 1992 सालमा खडा भएका थिए, त्यसलाई नै फेरि उहाँहरूले फेरि रिभाइभ गरेर चलाउन थाले। र अब त्यति बेला हामी शाखाहरू चलाउँदै थियौँ, शाखा सङ्गठन चलाउँदै थियौँ त्यो समय। र हामीले पनि हेऱ्यौँ, हाम्रो गुरुङहरू त दुई तिन भागमा बाँडिरहेको छ, अब कता जाने हो, के गर्ने हो, र हामी चाहिँ नहल्लिकन बसौँ, एक दुई दिन हेरौँ यसको गतिविधि के हुन्छ, गतिविधि ठिक भएछ भनेदेखि चाहिँ हामीले पनि सहयोग गर्नैपर्छ भन्ने विचार लिएर हामी बसेका थियौँ। तर हामीले देख्यौँ, जब अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठनले आफ्नो कामहरू गर्नु थाल्यो, सरकारी सहुलियतहरू ल्याएर नानीहरू समक्ष वितरण गर्नु थाल्यो, र त्यतिखेर एउटा गर्दै अर्को गर्दै शाखाहरू यस सङ्गठनमा फेरि जोडिएर फेरि यो अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठन फेरि एउटा ठुलो यो गुरुङहरूको एउटा मूल सङ्गठनमा नै फेरि परिणत भएर गयो। र यो 2-4 साल, 5-6 सालभित्रमा यो सङ्गठनले धेरै नै काम गरिरहेको हामी पाउँछौँ, हामी देख्छौँ। र हामी पनि यही सङ्गठनभित्र नै बसेर आएको। र यसै सन्दर्भमा विगत साल 2017मा जब पश्चिम बङ्गाल राज्य सरकारले अब गुरुङहरूको निम्ति उनीहरूको संस्कार संस्कृति जोगाउनको निम्ति एउटा बोर्ड गठन गर्नुपर्छ, जसरी अन्य जातिहरूको बोर्ड गठन भइरहेको थियो र गुरुङहरूलाई पनि अब बोर्ड दिनुपर्छ भनेर सरकारले जब डिसाइड गरे, निर्णय गरे, अनि जब बोर्ड दिने एउटा अन्तिम चरणमा कार्यक्रम भयो, त्यस समयमा हामी दुई चारजना हामी दाजुहरू भएर, हाम्रा यहाँ बहिनी कलावती गुरुङहरू भएर, आनन्द दाजुको सहयोगमा, हाम्रै यहाँ मङ्पु भेगका दाजु दिलीप गुरुङ पनि हुनुहुन्थ्यो, भाउजू आज यहाँ हामी समक्ष हुनुहुन्छ, उहाँहरू भएर हामी, हाम्रो अशोक सम्धीहरू भएर हामी सरकार समक्ष कुदाकुद गऱ्यौँ। यो एउटा सबैभन्दा ठुलो सङ्गठन हो, यसैले नै गुरुङको संस्कार, संस्कृति, धर्म सबैको जगेरा गरेर आइरहेको छ। र तपाईँहरूले यो सरकारले दिएको जुन चाहिँ यो बडी छ, यो चाहिँ हामीलाई नै दिनुपर्छ भन्दाखेरि चाहिँ यो बोर्ड पश्चिम बङ्गाल सरकारले र यो सङ्गठनले मनोनित गरेको चेयरम्यान र मलाई एउटा चेयरम्यानको पदमा नियुक्त गरेर यहाँ राख्नुभएको छ। र फेब्रुअरी 23 तारिक मात्र, यो फेब्रुअरी 23 तारिक 2017मा मात्र यसको ग्याजेट नोटिफिकेसन निस्क्यो, जहाँ गभर्नरले सिग्नेचर गरेर पश्चिम बङ्गाल, The West Bengal Gurung Development and Cultural Board भन्ने बन्यो। र म आज त्यसैको एउटा चेयरम्यानको हैसियतमा यहाँ समक्ष म खडा भएको छु। र यो यहाँ भएका हाम्रा गुरुङ समुदायहरूलाई त थाहा भएकै कुरो हो, यो बोर्ड के हो, बोर्डले के काम गरिरहेछ, बोर्डले के के काम गरिरहेछ, कस्तो कामहरू गर्छन् भनेर। र पनि हाम्रा यहाँ बुजुर्ग महानुभावहरू हुनुहुन्छ, अतिथिहरू हुनुहुन्छ, उहाँहरूलाई छोटकरीमा बताउनु पर्दाखेरि बोर्डको जुन चाहिँ एउटा नाम छ, The West Bengal Gurung Development and Cultural Board भनेर, त्यसले नै सायद यो एउटा यसको उद्देश्य पनि पूर्ण हुन्छ। गुरुङको डेभलपमेन्ट अनि यसको संस्कृतिहरूको यसले काम गर्छ र गभर्मेन्टले एउटा रेजुलेसन एडप्ट गरेको छ, त्यो रेजुलेसनभित्र बसेर हामीले काम गर्छौँ। डेभलपमेन्टको हिसाबले हेर्नु हो भनेदेखि यस एक वर्षभित्र पश्चिम बङ्गाल गुरुङ विकास बोर्डले सरकारबाट 18 करोड अनुदान पाइसकेको छ र अझै आउँदैछ, 2, 4, 5-6 करोड रुपियाँ पैसा सायद आजभोलिमा आइपुग्छ होला। र त्यस पैसाले के गरेको छ भन्दाखेरि हामीले हाम्रा यस भेगमा भएका, पहिले त हामीले डुवर्स सिलगढीतिर पनि काम गरिरहेको थियौँ र डुवर्स, सिलगढी, दार्जिलिङ, खरसाङ, कालिम्पोङ क्षेत्रमा भएका गरिब गुरुङहरूको हामीले घर बनाइरहेको छौँ। र अहिलेसम्ममा पश्चिम बङ्गाल गुरुङ विकास बोर्डबाट 885 जना, 885 गुरुङहरूले आफ्नो आवास योजना एउटा घर पाइसकेको छ। र कतिको यो घर बनिने अन्तिम चरणमा छ भने कतिजना घर बनिसकेर सरेर अहिले उनीहरू खुसीसँग आफ्नो परिवार बिताइरहेका छन्। र घर बनिँदाखेरिको जुन चाहिँ पक्षहरू छ, हामीले विशेष गरी हामी एउटा गरिबी पक्ष हेर्छौँ र म अर्को एउटा पक्ष पनि हेर्छु। यहाँ कतिपय हाम्रा रिप्रेजेन्टेटिभ्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो एउटा जानकारी। र त्यो अर्को पक्ष चाहिँ के भन्दाखेरि विशेष गरी कमानको घरतिर एउटै घर दिएको हुन्छ सरकारले, कमानले, टी गार्डनले, र त्यो एउटै घरमा दुई तिनजना दाजुभाइको परिवारहरू, आमा बाउहरू, नानीहरू बसिरहेको हुन्छ र त्यतिखेर त्यहाँहरूलाई असुविस्ता भइरहेको हुन्छ। त्यो हामी देख्छौँ। जब एउटै घरमा दुईजना दाजुभाइको परिवार बस्छ, त्यति बेला कहिलेकाहीँ एउटा भाँडा धुने साबुन चलाउँदाखेरि पनि मनमिटाउ हुन्छ। नानीले एउटा सानो चिज खेलाइदियो भने पनि, छोइदियो भने पनि मनमिटाउ हुन्छ। र त्यो कुरोलाई, त्यो पक्षलाई चाहिँ ज्यादा जोड दिएर यदि त्यस्तो खालको परिवार छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ सबैभन्दा पहिला हामीले घर दिने हामीले कोसिस गरिरहेको छौँ र यो कुरो चाहिँ तपाईँहरूले बुझ्नुहोस्। र अरूको गरिबी पक्ष छ जो छ, त्यो पक्षलाई त हामीले गरि नै राखेको छौँ र हेरि नै राखेको छौँ। र खुसी लाग्यो हाम्रा डुवर्सबाट, हाम्रा जब पनि डुवर्सको मेरो गुरुङ परिवारहरू देख्छु, मन भरेर आउँछ। र अर्को पक्ष तपाईँको गुरुङ विकास बोर्डले साथसाथै हामी गुरुङहरूको अलराउन्ड डेभलपमेन्ट गर्ने पनि कोसिस गरिरहेको छौँ। अब संस्कार संस्कृतिको बारेमा पनि हामीले काम गर्ने प्रयास गरिरहेको छौँ। र जुन चाहिँ यहाँको विशेष गरी यहाँहरूलाई जानकारी गराउनु पर्दाखेरि, विशेष गरी अतिथिगणहरूलाई जानकारी गराउनु पर्दाखेरि हामी दार्जिलिङको गुरुङहरूको जुन चाहिँ अवस्था छ, अलिकति जब संस्कार र संस्कृतिको कुरा आउँछ, अघि यहाँ हाम्रा तमुहिल छ्योचदीका सभापति महोदयले जुन चाहिँ कुरा एउटा उदाहरण दिनुभयो, हाँस र एउटा भँगेराको, र सायद त्यो नै काफी छ र त्यस्तै भइरहेको छ। र त्यो उदाहरण एकदमै राम्रो थियो। र हाम्रो जुन चाहिँ कल्चर छ, हाम्रो जुन चाहिँ इतिहास छ, हामी यहाँ कस्तो प्रकारले बसोबासो गरिरहेछौँ, कसरी चलिरहेछौँ, कसरी हिँडिरहेछौँ, हाम्रो संस्कार संस्कृति कुन दिशातर्फ जाँदैछ, हाम्रो धर्महरू कुन दिशातर्फ जाँदैछ भन्ने कुरोहरूमाथि हामीले, त्यो कुरोहरूमाथि हामीले नजर राखेका छौँ र अब त्यो माथि अब हामीले नियन्त्रण गर्ने कोसिस गरिरहेको छौँ विशेष गरी चाहिँ। र यो नियन्त्रण आजको भोलि हुन सकिँदैन, किन भन्दाखेरि यो धेरै वर्ष अगाडिदेखि प्र्याक्टिस गरेर आएको, हामीमाथि इन्फ्लुएन्स्ड भएको, हामीमाथि थोपिएको हो। अब यो कुरोलाई हामीले मान्छेको मस्तिष्कबाट, मानसबाट, मान्छेको डेली प्र्याक्टिसबाट एकै रातमा झट्टै चेन्ज गर्न सकिँदैन। Rome was not built in a one day भनेर भनिन्छ, त्यस्तै हो। तर सुरुवात, कुनै कुरोको सुरुवात गर्नु नै सबैभन्दा ठुलो कुरो हो र सुरुवात गर्नु नै हाफ डन भन्छ, beginning is half done। र हामीले सुरुवात गरेको छौँ, तर अब सुरुवात कसरी गर्ने, कहाँबाट गर्ने, के गर्ने भन्ने पनि एउटा विषयवस्तु छ। अब म देख्छु धेरैवटा जातिहरू छ, धेरैवटा जातिहरू हामी यहाँ बसोबासो गर्छौँ, 17-18वटा जातिहरू हामी यहाँ गोर्खा जातिहरू यहाँ छौँ, उपजातिहरू धेरै छौँ यहाँनिर, सबै नै मिक्स, सबैको कल्चर नै अलिकति रिमिक्स भएको छ यहाँनिर। तर अब हाम्रो गुरुङहरूको जुन चाहिँ कल्चर छ, संस्कार छ, संस्कृति छ, अलिक ज्यादा नै रिमिक्स भएको छ, ज्यादा नै इन्फ्लुएन्स्ड भएको छ जस्तो मलाई लाग्छ। र हाम्रो इतिहास कतिपय कतिपय जग्गामा कतिपय व्यक्तिले कोरेको छ, लेखेको छ, हामी देख्छौँ। तर उनीहरूले कहाँ बसेर कसरी के देखेर लेख्यो, उनीहरूले कतिको भित्र पसेर रिसर्च गर्यो, त्यो पनि खोजीको विषयवस्तु छ। त्यसले गर्दाखेरि हाम्रो इतिहास पनि बिगारिदिएको छ। अब हामीले त्यो सबै बिगारेको कुरोलाई हामीले करेक्सन गरेर ल्याउनु पर्नेछ। पश्चिम बङ्गाल गुरुङ विकास बोर्डलाई तपाईँहरूले यो मात्रै नहेर्नुहोस् कि पश्चिम बङ्गाल गुरुङ विकास बोर्डले घर बनाउँछ र घर बनाउने काम बोर्डको, घर बनाउने काम त्यो होइन। घर बनाउने काम त घर आउँछ, जान्छ, बनिन्छ। र यो घर बनाउने क्रममा म विशेष गरी यो अधिवेशनमा म एउटा मौका लिन चाहन्छु कि के भन्दाखेरि यो हुनु त यो यत्रो ठाउँमा कुना काप्चामा घर बनाउनु पनि सजिलो छैन, निकै गाह्रो कुरो हो।
अब यो गाह्रो कुरो म एक्लै चेयरम्यान या त मेरो दुई चारजना मेम्बर, बोर्ड मेम्बर र कोअर्डिनेटर मात्रै भएर बनिने कुरो होइन। आज भइरहेछ, घर बनिरहेछ, हामीले स्याबासी पनि पाइरहेछौँ, कहीँ कतै क्रिटिसिजम पनि भइरहेछ, क्रिटिसिजम हुन पनि पर्छ, त्यसलाई पनि म स्वागत गर्छु। मैले यो सुरुमा पनि भनेको थिएँ। र पनि जे होस्, यो यत्रो ठुलो कार्यक्रम यति छोटो समयमा हुनु भनेको धेरै ठुलो उपलब्धि हो। तर यो उपलब्धि चाहिँ हाम्रो शाखा शाखाको प्रेसिडेन्ट सेक्रेटरीहरूको निस्वार्थ सहयोग बेगर सम्भावना थिएन, सम्भव छैन पनि। र म आज त्यो यस मञ्चमा म त्यो मौका लिन चाहन्छु कि विशेष गरी हाम्रा गाउँठाउँमा भएका प्रत्येक गुरुङका शाखा सङ्गठनहरूलाई म चेयरम्यानको हैसियतमा पश्चिम बङ्गाल गुरुङ विकास बोर्डको चेयरम्यानको तर्फबाट तपाईँहरूलाई यो 1 साल 2 सालभित्रमा तपाईँहरूले गरेको यो कामलाई म धेरै धेरै सराहना गर्दै म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले निस्वार्थ भावमा गरिरहनु भएको छ, त्यो मलाई थाहा छ। तपाईँहरूलाई त्यहाँबाट 1 रुपियाँ फाइदा छैन, उल्टा तपाईँहरू 10 पल्ट अफिसमा धाउनुपर्छ, मलाई तपाईँहरूले प्लिड गर्नुपर्छ, हाम्रो मेम्बरलाई तपाईँहरूले हात जोड्नुपर्छ, कृपया फल्नाको गरिदिनुहोस्, ढेस्काको गरिदिनुहोस् भनेर। तपाईँहरूले कहिले पनि भन्नु हुँदैन प्रेसिडेन्ट सेक्रेटरीले मेरो गरिदियो, उसको गरिदियो। जहिले पनि तपाईँहरूले भन्नुहुन्छ हाम्रो यो फल्नाको घर यस्तो छ सर, फल्नाको घरको हालत यो छ। तपाईँहरूले त्यो निस्वार्थ भावनाले गर्दाखेरि नै आज पश्चिम बङ्गाल गुरुङ विकास बोर्ड सक्सेसफुल्ली काम गरिरहेको छ र यसको श्रेय मलाई भन्दाखेरि पनि बेसी तपाईँहरूमा जान्छ र तपाईँहरूलाई धेरै धेरै शुभकामना र धन्यवाद, बधाई छ। र आउँदो दिनमा पनि म तपाईँहरू समक्ष यही आशा गर्छु। र जब संस्कार र संस्कृतिको अघि कुरा हुँदै थियो, अब हामी रिमिक्स भइसकेको छौँ। हामीले हाम्रो संस्कार र संस्कृति फर्काएर ल्याउनु पर्ने छ। त्यो लेभलबाट जो चाहिँ हराइसकेको छ, खोजेर ल्याउनु पर्ने छ। अब खोजेर ल्याउँदाखेरि अर्काको टिपेर ल्याउनु भएन। यहाँ त्यस्तो स्थिति हामीले देख्दैछौँ। अब विशेष गरी यहाँ हाम्रो जुन चाहिँ आज मलाई यो एकदमै खुसी लाग्यो। म यसको निम्ति म आनन्द दाजुलाई पनि म धन्यवाद दिन चाहन्छु, बहिनी कलावती गुरुङलाई पनि म धन्यवाद दिन चाहन्छु, अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठन पश्चिम बङ्गाल राज्य समितिलाई धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले यसरी हामी समक्ष तमु ह्युल छोछदीको प्रेसिडेन्ट प्रतिनिधिहरू ल्याएर हामी समक्ष राखिदिनु भयो। उहाँहरू समक्ष दुई चारवटा कुरा उहाँहरूबाट सिक्ने सुन्ने मौका पाएँ र उहाँहरूलाई पनि सुनाउने मौका चाहिँ बेसी पाएँ मैले। र अलिकति धैर्य धारण गरेर सुनिदिनुहोस् होला, किनभने यो हाम्रो धेरै वर्ष लामो इतिहासको यो कुरा हो र हामीले यहाँ कोसिस गरिरहेछौँ। तर मलाई लाग्छ उहाँहरूको कोसिस अझ यसको निम्ति ठुलो हुन्छ र उहाँहरूले पनि कतिपय कुरो हाम्रोपट्टिबाट पनि बुझेर लिएर जानुभयो भने राम्रो हुन्छ। र हामीले त्यो संस्कार संस्कृति भनेको अरूकोबाट टिपेर ल्याउनु हुँदैन र हामीले अहिले धेरै अरूकोबाट टिपेर ल्याएको छौँ र हामी अलिकति रिमिक्स भएको छौँ। अब जुन चाहिँ टिपेर ल्याएको छौँ त्यो छोड्नुपर्छ र जुन चाहिँ छोडेको छ त्यसलाई ल्याउनुपर्छ। त्यो चाहिँ हाम्रो उद्देश्य हुनुपर्छ। र वेशभूषाको कुरा गरौँ पहिला। र यो वेशभूषाको कुरामा अब धेरै वर्ष अगाडि गुरुङहरूले यो प्रकारको वेशभूषा यो भेगमा लगाउनु छोडिसकेको थियो, थिएन। तर जब हाम्रो यो अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठनले यसरी कार्यक्रमहरू गर्नु थाल्यो, विभिन्न ठाउँमा मिटिङहरू गर्नु थाल्यो, मान्छेहरूलाई जागरुक गराए। हाम्रा आनन्द दाजुको एकपल्ट यसरी गाउँ गाउँमा हिँड्दाखेरि जुत्तामा साप मरिरहेको थियो अरे, हो, त्यति साह्रो खट्नु भएको व्यक्तिहरू हो। हेर्नुहोस्, गाउँ गाउँ कुना काप्चा हिँड्दाखेरि उहाँहरूको प्रयासले गर्दाखेरि यो जुन चाहिँ हामीले फेरि फर्काएर ल्याएको छौँ, यो वेशभूषा फेरि हामीले लाउनु थालेको छौँ, लाउँदैछौँ। यति राम्रो वेशभूषा छ। यो वेशभूषासँग संसारको कुनै पनि फेसन डिजाइनरले यतिको पर्फेक्ट लुगा बनाउनु सक्दैन, मलाई त्यस्तो लाग्छ। जुन चाहिँ कलर कम्बिनेसन छ, जुन चाहिँ लुगाको कम्फर्टेबिलिटी छ, जे पनि छ, यो यति राम्रो छ। तर डुप्लिकेटिङ हुँदैछ आज गुरुङको वेशभूषाको। तपाईँहरूलाई थाहा छ, कन्फ्युज हुँदैछ मान्छे। गुरुङ भन्छ फेरि अर्कै छ, गुरुङ भन्छ फेरि अर्कै छ। र म उहाँहरूलाई पनि अनुरोध गर्छु, जसले डुप्लिकेटिङ गर्दैछ, आज गुरुङ बोर्डको चेयरम्यानको हैसियतमा कतिपय जग्गामा कडा पनि म हुनैपर्छ, कतिपय जग्गामा नरम हुनैपर्छ।
आफ्नो पनि राम्रोसँगले अनुसन्धान गर्नुहोस्। यो त हामी ठोकेर भन्न सक्छौँ, यो गुरुङको हो, यो गुरुङको वेशभूषा हो भनेर। तर अब यसमा एउटा कुरो थपिएको म देख्छु, हाम्रोमा भन्दाखेरि पनि नेपालपट्टि म बेसी देख्छु, त्यो एउटा हरियो पोते त्यहाँनिर लगाएको हुन्छ। मलाई बेसी थाहा छैन यो संस्कार संस्कृतिको कुराहरू, म त एउटा प्लेटफर्म हो, म त तपाईँहरूको काम गरिदिने मान्छे हो। तपाईँहरूको जे छ जसो छ मेरोमा ल्याउनुहोस्, म यहाँबाट म जे गर्नुपर्छ म त्यो गर्छु। म त एउटा फेसिलिटेटर मात्रै हो। तर पनि मैले बुझेको कुरोमा त्यो पोते गुरुङको होइन। कहिलेदेखि गुरुङले पोते लगायो, त्यसको पनि त एउटा इतिहास हुनु पऱ्यो नि। र यसरी अरूले लाउने कुरो हामीले लाउँदाखेरि हामी अलिकति आफैमा कन्फ्युज हुँदैछ। र म हाम्रो भन्ने गर्छु कि तपाईँहरूले गुरुङ लुगा लाउँदाखेरि पर्फेक्टली गुरुङको ड्रेसेसहरू लाउनुपर्छ, अब अरूको हामीले लगाउनु हुँदैन। अरू पनि धेरै चिजहरू छ होला, जुन चाहिँ मलाई त यहाँ कतिपय थाहा छैन, त्यो सामानहरूको नाम पनि थाहा छैन। जुन जुन लाउँछ हाम्रो लेडिजहरूले पिरु भन्छ है, क्रमु भन्छ, के के भन्छ, त्यो मलाई बेसी थाहा छैन। र पनि कतिपय कुरोहरू हाम्रो होइन, जो जानकारहरू छ तपाईँहरूले कृपया यो कुरोलाई अलिकति ध्यान दिएर तपाईँहरूले यो समाजमा, हाम्रो जातिमा यो कुरोमा रेक्टिफिकेसन ल्याउनुपर्छ, हाम्रो ड्रेसेसमा रेक्टिफिकेसन ल्याउनुपर्छ। र यो ड्रेसेसको अर्को एउटा दरिलो पक्ष के छ भन्दाखेरि, यो जुन चाहिँ गुरुङले लाउने लुगा छ, यो लुगा चाहिँ हामीले मोडिफाई गरेर लगाएको लुगा पनि होइन, र यो लुगामा बेसी मोडिफिकेसन पनि छैन, र यो लुगामा हामीले मोडिफिकेसन गर्नु पनि हुँदैन। र अघि यहाँ हाम्रा सम्धि साहब, अशोक सम्धि साहब, Joint Secretary, All India Gurung Tamang Buddhist Association, पश्चिम बङ्गाल राज्य समितिका, उहाँले त्यही कुरो भन्नुहुँदै थियो कि आज हामीले यहाँ कतिपय कुरोहरू बेलुकी बहस गर्नुपर्छ, हामीले कुरा राख्नुपर्छ, यहाँ एउटा सेमिनार जस्तो हुन्छ र हामी एउटा मार्गमा हामी हिँड्नुपर्छ भन्ने एउटै प्रकारको हाम्रो एउटा रीतिरिवाजहरू हाम्रो हुनुपर्छ भन्ने कुरा गर्नुहुँदै थियो। र यस्तै तथ्यहरू हो जो मैले यही तथ्यहरू त मैले जो तपाईँहरू समक्ष अहिले सेयर गरिरहेको छु। र यो लुगालाई म यो आज अधिवेशन कमिटीलाई म यो भन्न चाहन्छु, अधिवेशनमा उपस्थित हुनुभएको हाम्रो विभिन्न गण्यमान्य व्यक्तिहरूलाई म यही निवेदन गर्न चाहन्छु कि हाम्रो यो लुगालाई अब हामीले बेसी मोडिफिकेसन पनि गर्नु हुँदैन, नयाँ बनाउने ट्राई गर्नु हुँदैन। मलाई सिक्किमबाट फोन आएको थियो एकजना बहिनीको, "सर, हामी यो लुगालाई मोडिफिकेसन गरेर हामी फेसन सोमा उतार्दैछौँ, तपाईँले पनि अलिकति सहयोग गर्नुहोस्" भने। मैले भने, "बहिनी, हाम्रो यो लुगालाई ठ्याक्कै मोडिफिकेसन गर्नु हुँदैन, किनभने यसमा हाम्रो अथेन्टिकेसन छ, जेन्युनिटी छ।" एउटा जेन्युनिटी चाहिँ के हो भन्दाखेरि हामीले लाउने यो लुगामा सिलाइ छैन, स्टिचेस छैन। त्यसको मतलब यो लुगा त्यति बेला तयार भएको यो डिजाइन हो, जति बेला हामी पहाडमा बस्थ्यौँ, जति बेला त्यो लुगा सिलाउने मेसिन थिएन, मान्छे थिएन। हामीले गाँठो पारेर लाउँछौँ, यो हामीले गाँठो पारेर लाउँछौँ, यो पनि गाँठो पारेर, छोरीहरूको पनि त्यही लुगा हो। र मलाई त यतिसम्म पनि लाग्छ कि हुन त सायद म अलिक बेसी एक्साइटेड भएको हो कि के हो कि हाम्रा धर्मगुरुजीहरू लामाहरूले जुन चाहिँ लुगा लाउनुहुन्छ नि, यो लुगा पनि कतै हाम्रो गुरुङनीबाट इन्फ्लुएन्स भएर त लगाएको होइन जस्तो लाग्छ। हो त, किनभने कलर पनि त्यस्तै छ, लुगा लगाइ पनि सेम छ। हो, किनभने जति बेला रिलिजन त माथिबाट उकालो आएन नि, पहिला त उकालोबाट ओह्रालो गएको हो नि त। त्यो उकालो जाँदाखेरि चाहिँ सायद बिचमा त हामीसँग सम्पर्क भएको हो नि त। हामीलाई भेटेपछि मात्रै त्यो टिबेटमा पुगेको हो त्यो। त्यसले गर्दा हाम्रो थुप्रै कुरो गएको छ। लामा भन्ने जुन चाहिँ थर छ त्यो गुरुङमा छ, तपाईँले अरू जग्गा पाउनु हुँदैन, होइन? अब अर्को सत्य तथ्य के छ भन्दाखेरि गुरुङले जुन चाहिँ लोसार मनाउँदैछ, अब लोसार आउँदैछ, त्यसको निम्ति म शुभकामना भन्नु बिर्सिन्छ होला। अगावै म सम्पूर्ण मेरो गुरुङ समुदायहरूलाई, विश्वभरि छरिएर बसेको गुरुङहरूलाई पश्चिम बङ्गाल गुरुङ विकास बोर्डको तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। यो लोसारको फुल हो। लोसारमा पनि हाम्रो एभिडेन्स छ। गुरुङले लोसार कहिले मनाउँछ भन्दाखेरि पुस 15 मा मनाउँछ। त्यो जहिले पनि डिसेम्बर 30 तारिक हुन्छ।
हाम्रो लोसार कहिले पनि चेन्ज हुँदैन अरूको जस्तो। किन चेन्ज हुँदैन भन्दाखेरि गुरुङले जति बेला लोसार मनाउँथ्यो त्यति बेला तिथि नै थिएन, तिथि निकाल्नु जान्थेन। र कसरी मनायो भन्दाखेरि चाहिँ मैले आफूले आफूलाई स्टडी गर्ने कोसिस गरेँ है। छाम्बा, म जुन जग्गामा बस्छु, अब विन्टरमा मेरो घरको ठिक्कै अगाडि घाम झुल्किन्छ र म जहिले पनि बिहान दैलोबाट निक्लिँदाखेरि त्यो सनराइज देख्छु। र अब यो विन्टरको टाइम हो, जब विन्टरको टाइममा साउथपट्टि घाम यता दक्षिणपट्टि सरेर आउँछ होइन, फेरि समर लागेपछि फेरि उत्तरपट्टि फर्केर जान्छ र घाम सर्दै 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 आउँछ। र यो टाइमसम्म चाहिँ त्यो टक्कै एउटा डाँडामा आउँछ घाम, मेरो घरदेखि ठिक्कै देख्छ त्यो डाँडामा। र अहिले त्यो डाँडाको छेउछाउमै छ घाम। अब पुस 15 को टाइमदेखि त्यो घाम डाँडादेखि फेरि बिस्तारो उकालो फर्केर जानु थाल्छ। सायद हाम्रो बुजुर्गहरूले त्यसरी नै घाम हेरेर चाहिँ यो न्यु इयर बनाएको हो, आजदेखि चाहिँ वर्ष चेन्ज भएछ भनेर। र पुस 15मा नेपालीमा भनाइ पनि छ, सबैभन्दा एउटा लामो रात छोटो दिन, फिस्टा चरा पनि दुईपल्ट मुर्झाउँछ अरे। हामी पनि त्यस्तै हुन्छ होइन, बिहान सुतेर, अहिले त्यस्तो हुनु थालिसक्यो, बिहान सुतेर उज्यालो भयो होला भनेर हेरौँ, निन्द्राले छोडिसक्छ तर उज्यालो भएको हुँदैन, लामो रात हो। र त्यो हेरेर हाम्रो गुरुङहरूले लोसार मनाउन थालेको, अब चाहिँ लोसार चेन्ज भएछ भनेर। र हामीले त त्यो तिथि फिथि के के हेरेर त मनाएको लोसार होइन। त्यसले गर्दा हामीले जुन चाहिँ लोसार मनाउँदैछौँ धेरै वर्ष अगाडिदेखि मनाएको, अरूले भन्दा अगाडि मनाएको हामीले लोसार, तर बेसी अगाडि मनाएकोले गर्दाखेरि हामीले छोडिसकेको छौँ। भर्खर मनाउनु बेसी मनाउँदैछ र त्यो कुरो हो। र त्यस्तो तथ्य पनि मलाई लाग्छ हाम्रो गुरुङहरूको। र अब यो कुरो तपाईँहरूले पनि याद गर्नुहोस्। यहाँ हाम्रा कलाकार भाइहरू पनि हुनुहुन्छ, खुसी लाग्यो, कलाकार बहिनी हुनुहुन्छ, खुसी लाग्यो, उताबाट आउनु भएको छ। नेपालमा गुरुङको बारेमा धेरै गीत नाच गानाहरू बनिन्छ। म पनि हेरिरहने ट्राई गर्छु, बाथरुममा जाँदाखेरि मोबाइल खोलेर नेपालको गीतहरू सुनिरहन्छु, हेर्छु। अब टाइम पाएको पनि त्यति नै बेला हो गीत सुन्ने, त्यहाँदेखि त यति साह्रो बिजी हुन्छ, म सुन्ने फुर्सद पनि हुँदैन र त्यति बेला सुन्छु, हेर्छु। अब एउटा गीत भनेको के हो, डान्स फर्म भनेको के हो भन्दाखेरि त्यो गीत, त्यो डान्स फर्मले त्यो जातिको जडसम्म पुग्न सक्छ। गीत र डान्स फर्म भन्ने कुरो त्यो हो। एउटा जातिको बारेमा कुनै कुरो रिसर्च गर्नु पऱ्यो भने एउटा उसको डान्स फर्मलाई पक्रेर त्यो डान्स फर्ममा त्यो रिसर्च गरेर गयो भनेदेखि उसको जडसम्म पुग्न सक्छ, त्यो हो कुरा। त्यसले गर्दाखेरि यो जुन चाहिँ गीत छ, जुन चाहिँ हाम्रो डान्स फर्महरू छ, जे छ, यो कुरोहरूलाई हामीले इजिली लिनु हुँदैन र बेसी रिमिक्स पनि गर्नु हुँदैन। गुरुङै भएर चाहिँ अरूले अब रिमिक्स गर्यो भनेदेखि हामी भन्नु सक्दैनौँ। ओरिजिनल फर्ममा राख्ने हामीले ट्राई गर्नुपर्छ। हामी इन्डिजिनस गुरुङ हो, हाम्रो इन्डिजिनस कल्चर हो, हामी इन्डिजिनस ट्राइब हो भनेर हामीले क्लेम गर्न सक्नुपर्छ। हाम्रोमा त्यो कल्चर छ पनि अहिले, तर हाम्रो यो कुरोहरूलाई पनि रिमिक्स गरिदिएको छ। हिजो आज हामी देख्छौँ हाम्रो रोदी कल्चर पनि धेरै रिमिक्स भइसकेको छ, नेपालको दोहोरी कल्चर पनि धेरै रिमिक्स भइसकिसकेको छ, प्रोफेसनलाइज भइसकिसक्यो। अब यो अघि मात्रै म हाम्रा यहाँ रेशम तमुज्यूसँग म बात गर्दै थिएँ, हाम्रो जुन चाहिँ घाटु भन्ने नाच छ गुरुङको, यो सबैले गुरुङकै हो भनेर भन्छ, हामी पनि, म पनि गुरुङकै हो भनेर भन्छु। अब गुरुङले उहिलेदेखि नाचेको हो यो डान्स भनेर भन्छ, तर अब घाटु नाचभित्रको जुन चाहिँ कथा छ, त्यो कथाले हामीलाई बिगारेको छ। अब त्यो कथा चाहिँ कसले हालिदियो, कसरी घुसाइदियो त्यो भित्र? हाम्रो गुरुङहरू त कथा लेख्नु जान्थेन, पहाडबाट आएको मान्छे हो। त्यो कोलो सप्रेटो कोलो सोतरबाट ओह्रालो आएको त बेसी भएको छैन। अरू लेखापढा जान्नेहरूले नै हालिदिएको होला त्यो कथा त्यो भित्र। हाम्रो कथालाई अलिकति मेनिपुलेट गरेको छ। डान्स हाम्रो होइन भन्नु सक्दैन, डान्स हाम्रो हो, तर कथा चाहिँ हाम्रो होइन। त्यो कथाले गुरुङको उत्पत्तिको स्थान खोज्दाखेरि धेरै असुविस्ता बनाएको छ। गुरुङको धर्म संस्कार खोज्दाखेरि त्यो कथाले अलिकति असुविस्ता बनाएको छ। त्यसले गर्दाखेरि जताभावी त्यस्तो कुरोहरू हामीले प्र्याक्टिस गर्नु हुँदैन।
र विशेष म हाम्रो यहाँ अध्यक्ष महोदयसँग म अनुरोध गर्छु कि तपाईँले पनि यो कुरोहरूलाई चाहिँ अलिकति गहिरो नजरले हेरेर गहिरो तरिकाले डिस्कसन गरिदिनुहोस् भनेर। किन भन्दाखेरि हामी अघि उहाँले हामी उत्तरपट्टिबाट आएको मान्छेहरू हो। हाम्रा केही दिन अगाडि, एक वर्ष अगाडि मात्र हाम्रा अहिले PhD scholars हाम्रा छाम्पा, हाम्रा मेगी लामाज्यू र पश्चिम बङ्गाल गुरुङ विकास बोर्ड भएर हामीले एउटा किताब निकाल्ने जमर्को गऱ्यौँ कि गुरुङको बारेमा, गुरुङको के हो संस्कार संस्कृति अलिकति छोटकारीमा अरू मान्छेले पनि झट्टै 10-15 मिनटमा बुझिहालोस् भनेर हामीले एउटा आइडिया लिएर डिस्कसन गरेर एउटा गऱ्यौँ। उहाँकोमा पनि कतिवटा एउटा कलेक्सन छ, उहाँको एउटा डेडिकेट छ। उहाँ अब आफू उमेरले अलिकति कम्ती भए तापनि बाउ बाजेदेखि नै त्यो गरेर आएकोले गर्दाखेरि त्यो एउटा फ्लो छ उहाँसँग। र उहाँले लु गर्नुपर्छ भन्दाखेरि लु गर्नुहोस्, तपाईँले गर्नुहोस्, म सहयोग गर्छु भनेर हामीले गऱ्यौँ र त्यो किताब निकाल्यौँ। त्यो किताब निकालेको छ, द गुरुङ भन्ने हामीले एउटा किताब निकालेको छौँ। त्यो किताबमाथि त्यो त हामीले एउटा निकाल्यौँ, अब त्यो माथि हामीले काम गर्नु छ धेरै। त्यो त निस्कियो, अब निस्किएपछि त्यसको क्रिया प्रतिक्रिया, पोजिटिभ, त्यसको positive feedback, negative feedback, criticism, त्यो सबैलाई हामीले वेलकम गर्छौँ त्यो बुक्समाथि। र अब त्यो माथि हामी काम गर्छौँ। त्यो फुल एन्ड फाइनल किताब होइन र त्यो माथि काम गर्नु छ। र त्यो किताबमा पनि हामीले छाम्पा मेगी लामाले एउटा कुरो खोजेर निकाल्नु भएको छ। त्यसमा गुरुङ के हो भन्दाखेरि, गुरुङको शब्द कहाँबाट आयो, हामी गुरुङ कसरी भयौँ भन्दाखेरि उहाँले एउटा खोजेर निकाल्दाखेरि गुरुङ चाहिँ एउटा घे रिवाङ भन्ने जग्गाबाट आएको हो। घे भनेको चाहिँ एउटा नौवटा डाँडाकाँडा र जुन चाहिँ हाम्रो पेमा पनि भन्छ गुरुङहरू नौवटा डाँडा र सातवटा तालमा उत्पत्ति भएको भन्ने होइन, हामीले हाम्रो पुर्खाहरू त्यहाँ मान्छ भन्छ होइन। र त्यसैको आधारमा नौवटा डाँडामा उत्पत्ति भएको त्यो जग्गामा बसोबासो गर्ने घे रिवाङ भनेर नौवटा डाँडामा बसोबासो गर्ने जातिहरू चाहिँ घे रिवाङ चाहिँ पछिबाट अलिकति चेन्ज भएर चाहिँ गुरुङ भयो भनेर उहाँले जुन चाहिँ गर्नुभयो त्यसमा धेरै मात्रामा ऐतिहासिक सत्यता हामी पाउँछौँ। किनभने पेमा पनि गुरुङहरूको पुर्खा नौवटा डाँडा र सातवटा ताललाई मानिलिन्छ भनेर भनिन्छ। यहाँ यो पनि मलाई हाम्रो अशोक सन्देश साहबले नै 10 पल्ट भन्दा भन्दा याद भएको हो। म आफै त बेसी पढ्दिनँ, पढ्ने टाइम पनि पाउँदैन है, तर म अरूले भनेको कुरो चाहिँ म एकैपल्टमा याद गर्ने चाहिँ विचार गर्छु, कोसिस चाहिँ गर्छु। र अब कति जग्गा एउटा मैले पेपरको कटिङमा पनि भेटेको थिएँ र एक दिन मैले एउटा सिक्किमको एउटा वाट्सएप ग्रुपमा पनि म छु, त्यो ग्रुपमा पनि मलाई आएको थियो गुरुङ चाहिँ तमु भनिन्छ, त भनेको चाहिँ एउटा वज्र जस्तो, वज्र पनि हो भन्ने खालको के छ एउटा है गुरुङ भाषामा। र मु भनेको चाहिँ म र वज्र जस्तो एउटा गर्जिने गुरुङ र गाडाङगुडुङ गर्दाखेरि चाहिँ गुरुङ भयो भनेर भनेछ। मलाई त चित्तै बुझेन, मैले यो चाहिँ होइन भनेर लेखिरहेको थिएँ, पुरा क्वेसन आयो तर मैले एन्सर गरिनँ। र त्यस्तो छ संस्कार संस्कृतिको बारेमा। र तपाईँ हामी मिलेर अब हाम्रो भारतको अन्य राज्यमा बसोबासो गर्ने हाम्रो गुरुङ दाजुभाइहरू पनि हामी मिलेर हामीले हाम्रो गुरुङको त्यो इतिहास खोजेर हामीले निकाल्नुपर्छ। अहिले सारा संसार नै आफ्नो इतिहास खोज्ने क्रममा छ, हामी मात्रै होइन नि फेरि इतिहास खोज्ने क्रममा सारा संसारले आफ्नो इतिहास खोज्दैछ। अहिले नानीहरू स्कलर्सहरू सबै आफ्नो आफ्नो त्यो दुनियाँभरको जातको के को पछाडि त्यो फरेनर्सहरू किन चाहिँ त्यो पहाडमा गएर त्यत्रो दिन बसेर एउटा जातको बारेमा कोट्याएको कोट्याएकै गरेर खोजी तलास गर्नु, रिसर्च गर्नु? अहिले ट्रेन्ड नै त्यो छ, सबैले आफ्नो इतिहास हिस्ट्री खोज्दैछ, हामी कहाँबाट आयो, कसरी आयो, हाम्रो पुर्खा कहाँ थियो, के। त्यो क्रममा हामीले हाम्रो खोज्नै पर्छ, हामीले हाम्रो त्यो कुरोलाई जोगाएर राख्नुपर्छ। आज हाम्रो यो भेगमा हामी घ्याब्रिङ पाउँदैनौँ, पज्यो पाउँदैनौँ, थर चाहिँ पाउँछौँ तर काम गर्ने चाहिँ पाउँदैन। घ्याब्रिङहरू छैन, कोइबु छैन हाम्रो यहाँनिर। गुम्बाहरू चाहिँ अहिले काम सुरु हुँदैछ, गुम्बाहरूले काम गर्न थालिसकेको छ। तर अब यो कुरोमा पनि डिस्कसन गर्ने एउटा विषयवस्तु हो, किन भन्दाखेरि कतिपय कुरो समय अनुकूल हुन जान्छ। नेपालमा पनि हामीले सुनेको थियौँ कि अब यो हिन्दू धर्मावलम्बीहरूले 13 दिनमा क्रियाकर्म नगरेर 3 दिनमा गर्ने भन्ने उहाँहरूको पनि एउटा सहमति भएको थियो। तर अब हामीले पनि फेरि झट्टै त्यो सहमति मान्नु हुँदैन, किनभने हाम्रो आफ्नै तरिकाको छ। आर्ग्यु हामीले यहाँ गर्दैन, आर्ग्यु गर्नु हामीले सक्यौँ भनेदेखि त्यो एकदमै राम्रो कुराहरू हो।
र सेर्गा भन्ने एउटा डान्स फर्म हुँदै रहेछ, त्यो पनि यतातिर अब हराएर गइसकिसकेको छ, त्यो पनि हामीले फर्काएर ल्याउनुपर्छ र त्यस्तो कुरोहरू। र यहाँनिर इतिहासले एउटा तथ्य भन्छ र हामी चाहिँ त्यो घेरिवङ भन्ने त्यो जग्गापट्टिबाट उत्पत्ति भएर आएको, या नौवटा डाँडाबाट उत्पत्ति भएर आएको र आज भन्दाखेरि 8-9 हजार वर्ष अगाडि हाम्रो कोला सोतारको हाम्रो एउटा सभ्यता छ, जहाँ त्यसको प्रुफहरू पनि छ। र म यो आज मञ्चबाटै म भनी पनि राख्छु, यहाँ हाम्रा नेपालपट्टिबाट प्रतिनिधिहरू आउनु भएको छ र हामी विशेष गरी हाम्रा अल इन्डिया गुरुङ तमु बौद्ध सङ्गठनका हाम्रा कतिपय अग्रज प्रतिनिधिहरू हामी कोला सोतारको लागि, मैले भनेको थिइनँ उहाँहरूलाई पनि, तर म आजै भन्छु, हामी एकपल्ट त्यो कोलो सप्रेटो हामी जाने हामीले इच्छा जाहेर गरेको छौँ र त्यसको निम्ति जे जति पर्छ हामी यहाँबाट बेहोर गर्छौँ। तर बाटो चाहिँ तपाईँहरूले घ्याब्रिङै हुनु हुँदैन, के अरे पज्यो हुनु हुँदैन रहेछ, बाटो चाहिँ देखाइदिनु पर्यो। हजुर। र म हाम्रो कतिपय हाम्रो प्रतिनिधिहरूलाई लिएर म आउने विचार गरेको छु र हाम्रो आनन्द दाजुले तपाईँहरूसँग चाहिँ यो विषयमा जोगाजोग गर्नेछ। पुर्खौली थलो हो, जानु इच्छा लाग्छ, जानु पनि पर्छ, बुझ्नु पनि पर्यो आफ्नो कुराहरू। र सायद त्यहाँ पुगेपछि हामी, मलाई त लाग्छ सायद म त स्वर्गै पुगेको सम्झिन्छु भनेर, बाटोमा सायद रोकटोक हुँदैन होला मरेपछि, त्यस्तो लाग्छ। र अब विषयवस्तु त धेरै लामो छ, हुन त समय छैन भन्ने कुरो होइन, समय छ। तपाईँहरूले पनि सम्पूर्ण समय नै गुरुङको लागि दिनुभएको हो र म पनि सम्पूर्ण समय नै म गुरुङको लागि दिन्छु। मसँग जाने भाइहरू, हिँड्ने मेरा ड्राइभरहरू छक्कै पर्छ, किन भन्दाखेरि 1 घन्टा 2 घन्टाको लागि हामी गुरुङ गाउँमा घुम्न जान्छौँ, काम हेर्न जान्छौँ, तर म बेलुकासम्म पनि म उनीहरूसँग बसेर गफ गरिरहेको हुन्छु, बात गरिरहेको, फर्किनु मन लाग्दैन आफ्नो परिवारहरू देख्दाखेरि। र उनीहरूकै लागि काम गर्नुको निम्ति यो समय हो, यो ज्यान पनि उनीहरूको लागि हो जस्तो लाग्छ। र यसरी पश्चिम बङ्गाल गुरुङ विकास बोर्डले काम गरिरहेको छ र आउने दिनमा हामीले, म ती रिसर्च स्कलर्सहरूलाई पनि म भन्न चाहन्छु, रिसर्च व्यक्तिहरूलाई पनि म भन्न चाहन्छु, यदि तपाईँहरूले गुरुङमाथि रिसर्च गर्नुहुँदैछ, केही किताब लेख्नुहुँदैछ, केही पनि गर्नुहुँदैछ भनेदेखि कृपया हामीसँग पनि एकपल्ट चाहिँ सम्बन्ध गर्नुहोस्, सम्पर्क गर्नुहोस्, त्यो लेख्नु अगाडि, त्यो थेसिस बुझाउनु अगाडि। किन भन्दाखेरि हाम्रो इतिहास धेरै बिगारिएको छ, बिगारिदिएको छ। तपाईँहरूले त्यो रिफरेन्सेसहरू लिएर तपाईँहरूले पढ्नुभयो भनेदेखि तपाईँहरू पनि ठिक जग्गामा पुग्नु हुँदैन। तपाईँहरूको पनि त्यो पढाइको, तपाईँहरूको पनि थेसिसको त्यो एउटा उद्देश्य पुरा हुँदैन। तपाईँले त्यत्रो, त्यसले गर्दाखेरि हामीसँग सम्पर्क गर्नुहोस्, किनभने हाम्रो इतिहास बार बार घरिघरि हाम्रो इतिहास बिगारिदिएको छ र अब हामीले यसलाई सुधार्ने कोसिस गरेको छौँ र सबैजना मिलेर सुधार्नुपर्छ, ग्राउन्ड लेभलबाट सुधार्नुपर्छ। मैले यसै कारण यो बोर्डमा आउनुभन्दाखेरि अगाडि पनि हाम्रो एउटा, म सङ्गठनमा त थिँदै थिएँ, तर एउटा आरआर ब्लक भनेर हामीले एउटा ब्लक गरेको थियौँ। त्यो ब्लक चाहिँ किन गरेको भन्दाखेरि संस्था धेरै ठुलो छ, संस्थाले पनि राम्रोसँगले हेरकोर गर्नु पाइरहेको थिएन, शाखामा के हुँदैछ भनेर। हामीले ब्लकले चाहिँ त्यहाँनिर के गरेको थियौँ भन्दाखेरि यहीँ मङ्पू पनि त्यही ब्लकभित्र पर्छ। हाम्रा यहाँ भाइहरू छ, दिव्य भाइहरू छ, कतिजना हाम्रो साथीहरू छ यहाँनिर, हाम्रा सम्धि साहबहरू हुनुहुन्छ। र 2013 सालतिर हो हामीले ठमेलमा मिटिङ गरेर हामीले भनेको थियौँ कि अब चाहिँ हामीले हाम्रो संस्कार संस्कृति हामीले फलो गर्नुपर्छ, किनभने दार्जिलिङमा यस्तो ट्रेन्ड छ कि पुस 15 को दिन गुरुङको आफ्नो लोसार हुन्छ। लोसारको दिनमा घरमा एउटा बत्ती पनि बाल्दैन गुरुङले, एउटा लुङ्गार पनि उठाउँदैन गुरुङले। भोलिपल्ट 31 दिसम्बरको रातभरि नाचेर 1 तारिकसम्म फर्लङ्गै पार्छ, त्यत्तिकै पिकनिक पनि जान्छ, तर आफ्नो चाहिँ एउटा बत्ती पनि बाल्दैन। र अब त्यो चाहिँ हामीले गर्नु दिनु हुँदैन। हाम्रो यो भेगमा भएको सम्पूर्ण गुरुङहरूले लोसारको दिन चाहिँ एउटा लुङ्गार चाहिँ उठाउनुपर्छ भनेर चाहिँ हामीले एउटा रेजोल्युसन पारित गरेको थियौँ र त्यति बेला धेरै काम पनि भएको थियो। र त्यति बेला मलाई गर्व लाग्छ, सन्तोष दाजु यहाँ बसिरहनु भएको छ, सन्तोष दाजुले भन्नुभएको थियो, म बिर्सेको छुइनँ त्यो कुरो, भाइ, मलाई त्यति बेला थाहा भएको, भाइ म त जन्मसिद्ध प्रणामी हो, तर मैले घरमा लुङ्गार चाहिँ गाडेको छु भनेर भन्नुभएको थियो, उहाँ गुरुङ भएको नाताले। र हामी गुरुङहरूले हाम्रो लोसारको दिन चाहिँ बेसी खर्च पनि छैन, एउटा बाँस तपाईँहरूको बारीमा हुन्छ, 150 रुपियाँमा हामीले त्यो लुङ्ता पाइहाल्छौँ, त्यो लगाएर खडा गर्ने हो। लामालाई अलिकति राबदेन गराउने, ठुइ गराएर होइन, त्यो खदा बाँधेर अलिकति साङ गरेर हामीले त्यो खडा गऱ्यौँ भनेदेखि त्यो चाहिँ आशीर्वाद हुँदै रहेछ। र यो चाहिँ मेरो जीवनमा पनि घटेको छ। र ग्रहको एउटा पाउँछ, मिखाको पाउँछ, के के पाउँछ, लामाहरूले तपाईँहरूलाई बताउँछ। त्यो चाहिँ गऱ्यो भनेदेखि घरमा धेरै सुख शान्ति भएर जान्छ, बुढाबुढीमा झैझगडा हुँदैन, नानीहरूले घरमा बेसी अशान्ति गर्दैन, धेरै फलिफाप हुन्छ घरमा। र त्यो चाहिँ गर्नुहोस् भनेर म सम्पूर्ण गुरुङहरूलाई म अनुरोध गर्छु। र लोसार भनेको त्यो गाडीमा चढेर हिन्दी गीत बजाएर पिकनिक खानु होइन। अब म तपाईँहरूलाई दुई चारवटा कुराहरू बताउँछु र त्यो कुरोमा विशेष गरी यहाँ अन्य स्टेटबाट पनि हाम्रा दाजुहरू आउनु भएको छ है, उहाँहरूलाई पनि मेरो एउटा अनुरोध भनौँ। हामीले यो हाम्रो जुन चाहिँ धर्म संस्कार संस्कृति फर्काएर ल्याउने क्रममा हामीले सुरु गरेको छौँ। र यसै क्रममा म जब चेयरम्यान भएर मैले जब जब गाउँ गाउँमा जाएँ, ठाउँ ठाउँमा घुम्नुहरू गएँ, मलाई बोलाउँछ मान्छेले, म जान्छु, म त्यहाँ गुरुङको स्थिति देख्छु, गुरुङको गुम्बाको स्थिति देख्छु। अब कुनै जातिको स्तर कतिको छ भनेर हेर्नु हो भने उसको मनमन्दिर मस्जिद हेर्दाखेरि चाल पाउँछ, उसको घरको चुल्हाभित्र पस्नु पर्दैन हो। र हाम्रा सँगैमा भोटिया टिबेटन दाजुभाइहरूको हामी गुम्बाहरू देख्छौँ, कति राम्रो बनाएको छ, कति भव्य बनाएको छ उनीहरूको। त्यसले नै उनीहरूको स्थान स्तर बताइहाल्छ समाजमा उनीहरूको स्तर कहाँ छ भनेर। अब गुरुङको गुम्बा चारखोलमा हामी लास्ट तारिक, बितेको महिना, बितेको साल 10 मईको दिनमा बुद्ध पूर्णिमामा, यो साल भन्दाखेरि अघिल्लो सालमा 2017 को बुद्ध पूर्णिमामा हामी जाँदाखेरि मलाई आँसु आयो त्यो गुम्बा देखेर। र त्यो गुम्बा देखेर मलाई आँसु आयो। र त्यहाँदेखि मैले एउटा अठोट गरेँ कि म पनि अब यो गुरुङको गुम्बाको निम्ति चाहिँ म केही न केही गर्छु भनेर। र म बिहानै जब पनि म घरमा साङ गर्छु, पूजा गर्छु, म सिधा उता मेरो घरदेखि पूर्व पर्छ, सायद त्यही डाँडा हो, र त्यो डाँडापट्टि म फर्केर म पूजा गर्छु र म मन मनमा सम्झिन्छु कि भगवान्, म यो गुम्बाकोहरूको चाहिँ म उत्थान गर्न पाऊँ भनेर। र यही उत्थान गर्ने क्रममा जब मैले गुरुङको गुम्बाहरू अझै कति छ के छ भनेर खोज्दाखेरि मैले लगभग 14वटा गुम्बा मैले यहाँ पाएँ। र अहिले हामीले यो 14वटा गुम्बा डल्लैलाई मिलाएर हामीले एउटा कमिटी बनाएको छौँ। गुम्बाकै व्यक्तिहरूलाई लिएर मात्रै बनाएको छौँ यसमा। अब यो कमिटीले काम गर्नु सुरु गर्नु बाँकी छ। अब हामी काम सुरु गर्नेवाला छौँ। म चेयरम्यानको हैसियतमा मेरो पनि एउटा लिमिटेसन छ, मैले गर्नु सक्ने, म कतिसम्म गर्नु सक्छु, तर त्यतिले चाहिँ यो गुम्बाहरूको उत्थान गर्नु सफिसियन्ट छैन। त्यसले गर्दाखेरि अब यो कमिटी नबनाइकन घर दैलोमा नपुगिकन उत्थान हुँदैन भनेर मैले देखेँ। र म यो जहिले पनि म मिटिङतिर म भन्ने गर्छु, अब गुरुङहरूले महिनामा एक दिन एक छाक मासु खानु छोड्नुपर्छ, त्यो मासुको पैसा चाहिँ गुम्बालाई दिनुपर्छ। मासुको दाम 250 रुपियाँ हो, 200 रुपियाँ हो। त्यो 200 रुपियाँ चाहिँ एउटा गुरुङको घरबाट आयो भनेदेखि यहाँनिर हामी बेसी त छोडिदिउँ, 50 घर गुरुङको घरबाट पनि, 50,000 गुरुङको घरबाट 200 रुपियाँ आयो भनेदेखि कति हुन्छ? लगभग 20 लाख रुपियाँ पैसा हाम्रो एकपल्टमा कलेक्सन हुन्छ। त्यो पैसा चाहिँ हाम्रो गुम्बापट्टि जान्छ। र त्यो जागरुक गराउने कार्यक्रम चाहिँ अब मैले सुरु गरेको छु। तर अब म एक्लै म गुम्बालाई पैसा दिन्छु भनेर मैले उठाइहिँडेँ भनेदेखि त त्यो त राम्रो हुँदैन, मान्छेले विश्वास गर्दैन। त्यसले गर्दा गुम्बाकै प्रतिनिधिहरूलाई लिएर चाहिँ हामीले एउटा कमिटी बनाएर सुरु गरेको छौँ। र म आशा गर्छु हाम्रो अन्य राज्यका गुरुङ समुदायले, हाम्रा नेपालका विशेष हाम्रा रेशम तमुज्यूले, किन उहाँको त विदेशतिर पनि धेरै सम्पर्क छ, र भविष्यमा तपाईँहरूले हामीलाई यसको निम्ति साथमा साथ, काँधमा काँध दिएर दार्जिलिङको गुरुङको गुम्बाहरूको पनि उत्थानमा तपाईँहरूको पनि ठुलो भूमिका हुनेछ भन्ने म आशा राख्छु। सिक्किम त छँदैछ, जति बेला पनि हामी आइपुग्छौँ, राम्रोसँगले ढुङ्गा हिर्कायो भने पनि पुगिहाल्छ, त्यो त केही छैन है। र यसरी नै अर्को चाहिँ के भन्दाखेरि म जब एउटा मिलिङ भन्ने ठाउँमा गएँ, त्यहाँ एउटा लगभग 200-250 घर गुरुङहरू बसोबासो गर्दै रहेछ। एउटा त गाउँ छ जहाँ 40 घर गुरुङ छ, विशुद्ध गुरुङ छ, एउटा जाति पनि फाल्टो छैन। तर स्थिति एकदम दयनाक छ, दुःखलाग्दो छ, उठाउनु नसक्ने स्थितिमा छ। अब यसलाई कसरी उठाउने भन्दाखेरि अब कुनै पनि समाज संस्था होस् या त देश होस्, जबसम्म सोसाइटीभित्र पस्दैन तबसम्म त्यो उठ्दैन। आज हामीले इङ्ल्यान्डलाई सबैभन्दा हामीले उन्नत एउटा देश भनेर हामी मान्छौँ, तर त्यो सोसाइटीले चल्ने देशहरू हो तिनीहरू। त्यसले गर्दाखेरि अब हामीले पनि सायद यहाँबाट एउटा सोसाइटी खडा गरेर चाहिँ सुरु गर्छौँ कि उनीहरूको उत्थान गर्नु सक्छौँ कि जस्तो लाग्छ। र त्यसको निम्ति एउटा सोसाइटी लेडिजहरूको, तमुसीहरूको, तमुसियो मात्रै, तमुसीहरूको एउटा सोसाइटी बनिने कार्यक्रम सुरु भइसकिसकेको छ र तपाईँहरूलाई यो जानकारी हो। र शाखाका प्रतिनिधिहरूले पनि जो यहाँ छन्, सुनिरहनु भएको छन्, जो घरमा छन्, तपाईँहरूले भोलि पर्सि तपाईँहरूले च्यानलमा देख्नुहुन्छ र यो सोसाइटी खडा हुन्छ र तपाईँहरूले गाउँ गाउँमा यो सोसाइटी खडा गरेर हामीसँग पश्चिम बङ्गाल गुरुङ विकास बोर्डसँग आबद्ध गर्नुहोस्। सरकारको जति पनि सहुलियत आउँछ तपाईँहरूलाई हामी यो मार्फत दिनेछौँ। अनि तपाईँहरूको जुन चाहिँ सहयोग छ त्यो पनि हामी एक ठाउँ जम्मा गरेर तपाईँहरूलाई नै त्यो फेरि हामी फर्काएर तपाईँहरूको हामी उन्नति गर्नेछौँ भन्ने हाम्रो विश्वास छ। र हाम्रो नजिकैको साथीहरू छ, छिमेकी छ, हामी मारवाडी समुदायहरू, हामी भोटिया समुदायहरू, उहाँहरू पनि सोसाइटीले उठेको। उहाँहरूको समाजमा कुनै एक व्यक्ति गरिब छ भनेदेखि उहाँहरूले दिएर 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 पनि उठाइ छाड्छ उसलाई, 10 पल्ट झर्दा पनि उठाएर छाड्छ। त्यो एउटा हो। र अब हामी यसै विषयमा, अब म तपाईँहरू समक्ष बेसी समय लिँदिनँ। र मैले यति भित्र चाहिँ गुरुङको चाहिँ किन चाहिँ हामीले पोसेर चाहिँ काम गर्नुपर्ने स्थिति छ भन्दाखेरि चाहिँ गुरुङ चाहिँ सबैभन्दा बेसी डिप्राइभ भएको छ भारत देशमा। भारतको सरकारले हामीमाथि हेला होचो काहीँ न काहीँ गरेको छ गुरुङलाई। यो चाहिँ बुझ्नुपर्छ गुरुङले। 1992 सालमा लिस्टमा नाम थियो, तामाङ, लिम्बू, गुरुङ थियो ट्राइबलको लागि, तर गुरुङको नाम हटियो। तामाङ र लिम्बू आज ट्राइबल छन्, उहाँहरूको नानीहरू WBCS, IAS, IPS हुँदैछन्, पढ्नुमा सहुलियत छ, उहाँहरूलाई 40% लिएर पास गरिहाल्छ, उहाँहरूले सजिलैसँगले नोकरीमा कोटामा उहाँहरूले पाइरहेको छ। हामीलाई त्योसँग होइन, सरकारले दिएको कुरो उहाँहरूले पाउनुपर्छ। तर गुरुङलाई चाहिँ किन चाहिँ हटायो, किन चाहिँ हटाउनु भयो तपाईँहरूले? तपाईँले ग्रास रुट लेभलमा गाउँमा आएर हेर्नुहोस् न, गुरुङको स्थिति कस्तो छ, गुरुङको शैक्षिक स्तर कस्तो छ, यो सरकारले हेर्नुपर्छ। यसरी बेकारमा जताभावी काम गर्नु हुँदैन सरकारले पनि। हामीले गुरुङ जातिमा यो भेगमा राम्रोसँगले हेऱ्यौँ भनेदेखि एउटै पनि ठुलो ओहदामा काम गर्ने व्यक्तिहरू पाउँदैनौँ हामीले। किन पाउँदैनौँ भन्दाखेरि हाम्रो शैक्षिक स्तर राम्रो छैन गुरुङको। बेसी जस्तो हामी 8, 9, 10, 11, 12 तिरै थन्केर बसेको गुरुङहरू छ, एक दुईवटा मात्रै पार लागेको गुरुङहरू छ। अब त्यो पर्सेन्टेज हेऱ्यो भनेदेखि मलाई त लाग्छ 10%, बिलो 10% छ। अब 90% चाहिँ डिप्राइभ भएको गुरुङ छ र यस्तो डिप्राइभ भएको गुरुङलाई चाहिँ तपाईँहरूले ट्राइबलको लिस्टबाट चाहिँ सरकारले हटाइदियो। हामीले 10 पल्ट अपिल गर्दाखेरि पनि सरकारले गर्दैन। ग्राउन्ड रियालिटी हेर्नुहोस् न, हिमालयन बेल्टमा सबै बुद्धिस्टहरू ट्राइबल छ। हामी गुरुङ पनि बुद्धिस्ट हो, हामीले भनेको मात्रै होइन, हाम्रो प्री बुद्धिज्म हिस्ट्री हाम्रो छ, त्यो इतिहासले बताउँछ। तर एउटै बुद्धिस्ट ट्राइबल छैन, त्यो चाहिँ गुरुङ हो। इभन बङ्गालमा हामी भेट्छौँ, बरुवा भन्ने एउटा जाति छ, उनीहरू पनि ट्राइबल छ, किनभने उनीहरू बुद्धिस्ट हो। तर हामी चाहिँ ट्राइबल भएको छैन। किन सरकारले हामीसँग यति साह्रो हेला होचो गरेर दबाएर राखेको?
अब गुरुङले, म हाम्रो अखिल भारतीय तमु बौद्ध सङ्गठनका प्रेसिडेन्ट, पदाधिकारीलाई सबैलाई म यो निवेदन गर्छु, एक्लै एक्लै कुद्नु होइन, अब यहाँनिर मिलेर कुद्नुपर्छ। सरकारलाई दस्तावेज बुझाउँदाखेरि मैले जानेको छु, मैले लेखेको छु, मै भयङ्कर, मैले श्रेय पाउनु पर्दैन, मेरै दस्तावेज बुझाउनु हुनु हुँदैन। त्यो तपाईँ हामी बसेर त्यो माथि छानबिन गरेर एक्सपर्टलाई लगाएर ठिक छ कि छैन भने तब मात्रै हामीले बुझाउनुपर्छ। अब मिलेर लड्नुपर्छ, तर अरूसँग मिलेर होइन, गुरुङ नै मिलेर, गुरुङ मात्रै मिलेर लड्नुपर्छ। हाम्रो गुरुङको ट्राइबलको लडाइँ अब गुरुङले मिलेर लड्नुपर्छ र हाम्रो सम्पूर्ण गुरुङहरूले यसमा सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ। र तपाईँहरूले जब पनि गभर्मेन्टको सर्वे हुन्छ, जे पनि हुन्छ, सम्पूर्ण गुरुङहरूले आफ्नो जुन चाहिँ रिलिजन छ, तपाईँहरू अल इन्डिया गुरुङ बुद्धिस्ट एसोसिएसनको तपाईँहरू मेम्बर हो, तर सर्वे आउँदाखेरि सर्वेयरहरूले फल्ना फल्ना गुरुङ रिलिजन के हो, हिन्दू भनेर लेखिदिन्छ। क्वेसन पहिला सोध्नुहोस्, तपाईँले मेरो रिलिजन के लेख्नु भएको छ भनेर सर्वेयरलाई सोध्नुहोस्। तपाईँले रेक्टिफाई त्यहाँ गराउनुपर्छ। तपाईँहरू अल इन्डिया गुरुङ बुद्धिस्ट एसोसिएसनको मेम्बर भएपछि तपाईँहरू बाई भर्चु तपाईँहरू बुद्धिस्ट हो, सर्वेमा कसरी तपाईँहरूको हिन्दू भएर गयो? र त्यो सर्वे करेक्सन गराउनुपर्छ तपाईँहरूले। विशेष गरी शाखाको प्रतिनिधिहरूले यो कुरो गाउँ लेभलमा, ग्रासरुट लेभलमा तपाईँले जागरुक गराउनुहोस्। अर्को कुरो, लोसारमा हामी बुद्धिस्ट हो भनेर हाम्रो प्रमाण हामीले दिनुपर्छ। सबैको बुद्धिस्टहरूको लोसार हुन्छ, अरूको लोसार छैन। बुद्धिस्टहरूको लोसार छ बेसी जस्तो, र गुरुङको पनि लोसार छ, त्यसले पनि हामी बुद्धिस्ट हो भनेर बताउँछ। त्यो पनि हाम्रो प्री बुद्धिज्म लोसार हो हाम्रो, मैले अघि पनि भनेँ यो कुरोलाई। र यो लडाइँ हामी आफै लड्नुपर्छ। अर्को कुरो, सरकारले हामीलाई सहुलियत दिएको छ। पश्चिम बङ्गाल सरकारले हामीलाई ओबिसी बनाइदिएको छ, त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु सरकारलाई, मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। र ओबिसी दिएपछि नै उहाँले यो बोर्ड पनि बनाइदिनु भएको हो। तर हाम्रो सङ्गठनको व्यक्ति बिचरा यहाँ विकास भाइ यहाँ हुनुहुन्छ, उहाँले कति गाइड गर्नुहुन्छ, तपाईँले ओबिसीको सर्टिफिकेट बनाउनुहोस्, ओबिसीको लागि यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर उहाँले निस्वार्थ भावमा आफ्नो क्लास छोडी छोडी नानीहरूको आएर फर्म भरेर उहाँहरूले गरिदिनुहुन्छ। तर पनि अहिले हाम्रो मान्छेहरूले कति ओबिसी बनाइसक्यो? बनाएकै छैन। कोसिस गर्नुहोस् न, मैले त 24 घन्टाभित्रमा बनाएको ओबिसी। म पनि मान्छे नै हो नि तपाईँहरू जस्तै। मेरो 24 घन्टामा बनिन्छ, तपाईँहरूको बनिँदैन? 24 घन्टामा बन्दैन अरे, कमसेकम 2 महिनामा त बनिन्छ। बनाउनुहोस् न। विकास भाइले, हामी जहिले पनि हामी गाउँमा गएर तपाईँहरूलाई भन्छौँ र यो मिडियाको मार्फत मैले किन भनेको भन्दा तपाईँले काहीँ न काहीँ घरमा त सुन्नुहुन्छ नि यो त। र ओबिसीको सर्टिफिकेट तपाईँले बनाउनु सरकारले दिएको सहुलियत हो। माइनोरिटीको फेसिलिटिजहरू लिनुहोस्। हामीसँग छ यहाँ हाम्रा रेशव भाइ, उसको छोरी बेङ्गलोरमा पढ्दैछ, 13 लाख रुपियाँ लोन पायो माइनोरिटीबाट, पायो, जोइन पनि गर्यो, एमबिए गर्दैछ, एक पैसा इन्ट्रेस्ट लाग्दैन 3-4 सालसम्म। गुरुङ भनेर पाएको होइन माइनोरिटी चाहिँ, गुरुङ चाहिँ बुद्धिस्ट हो भनेर पाएको हो। सरकारले त्यो दिइसकेको छ, पश्चिम बङ्गाल सरकारले हामीलाई, र अहिले बोर्ड मार्फत हामीलाई यति धेरै दिँदैछ र दिइरहेको छ र त्यो हामीले जनतामाझ हामीले पुऱ्याइ पनि राखेको छौँ। र अर्को कुरो, बोर्डबाट यहाँ हामीले क्यालेन्डर छापिदिएको छौँ र यसमा 1 रुपियाँ पैसा पनि तपाईँहरूले दिनु पर्दैन। र शाखाका प्रतिनिधिहरू छ, जति तपाईँहरूलाई जरुरी छ त्यति लानुहोस्, मुठा पारेर लगेर फेरि खोल्सामा फाल्नु भएन, बेसी भएर एउटै भित्तामा दुईवटा नटाल्नुहोस्, प्रत्येक घरलाई चाहिँ पुगोस् कमसेकम, किनभने त्यो छाप्नु पनि पैसै लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई जति जरुरी छ त्यति तपाईँहरूले आज पनि लानु सक्नुहुन्छ र भोलि पनि छ, भोलि पनि लानु सक्नुहुन्छ। र त्यो गुरुङको क्यालेन्डर हो र त्यसमा हाम्रो गुरुङकै आफ्नै वेशभूषा लगाएको त्यहाँनिर नक्साहरू छ, हाम्रै दिदीबहिनीहरूको नक्साहरू छ त्यसमा र त्यो क्यालेन्डर। अनि गुरुङमा 1, 2, 3, 4 त्यहाँनिर लेखिएको छ र त्यो पनि छ। र त्यहाँ हामीले गुरुङ भाषामा हाम्रा श्यामबहादुर गुरुङ तक्दाह कमानकोले गुरुङको साधारण शब्दमा ङोलो ङोल्छ्यो भन्ने शब्दहरू उहाँले लेखिदिनु भएको थियो है, आमा बाउलाई के भन्छ है त्यो कुरोहरू। तर अब यतापट्टि हामीले हाम्रो यता भेगपट्टि त्यो जुन चाहिँ गुरुङ लेटर छ, खेमा लिपि होला सायद, त्यो खेमा लिपिको हामीले त्यो सफ्टवेयर नपाउँदाखेरि चाहिँ त्यसमा हामीले गर्नु सक्यौँन। र यदि भविष्यमा यो खेमा लिपिमा हामीले कामहरू गर्नु परे म सोझै तपाईँहरू समक्ष म सम्पर्क राख्छु अनि तपाईँहरूबाट म सहयोग पनि लिन चाहन्छु। र यहाँ अघि हाम्रा तमुसीहरू आफ्नो वेशभूषामा कति राम्रो देखिन्छन् र यो वेशभूषालाई अझ हामीले प्रमोसन गरेर लानुपर्छ। र यसै क्रममा आउँदो माघे सङ्क्रान्तिको छेक पारेर मिरिकमा एउटा फेसन सो राखिएको छ र त्यहाँनिर मलाई एउटा मेसेज आएको छ कि तपाईँहरूकोपट्टिबाट पनि त्यो फेसन सोमा आफ्नो जातीय वेशभूषामा पार्टिसिपेट गराइदिनुहोस् भनेर। र जो पनि हाम्रा तमुसीहरू हुनुहुन्छ, तपाईँहरू त्यो फेसन सोमा पार्टिसिपेट गर्नुको लागि तपाईँहरूले कृपया मलाई नाम दिनुहोस्। कतिजना त मैले यहाँ 6 फुटे तमुसीहरू पनि देखेँ र नाम दिनुहोस् र हामी आफ्नो वेशभूषामा त्यहाँ गरौँ र तपाईँहरूलाई त्यहाँ जाने आउने खर्च जे छ, बस्नु लाग्यो भने पनि त्यो सबै हामी बोर्डबाट हामी तपाईँहरूलाई बियर गरिदिनेछौँ। र आउँदो दिनमा हामीले मिरिकको गुरुङहरूले लोसार मनाउने जमर्को गरेर हामी समक्ष आइपुगेको थियो बोर्डमा। र त्यसै कुरोलाई मैले पनि अँगालेर एउटा लु त्यहाँनिर अब लोसार मनाउँ भनेर गरेँ। र त्यो चाहिँ स्पेसली के हो भन्दाखेरि त्यसको अर्को एउटा मकसद पनि छ। त्यहाँनिर मिरिकमा गुरुङहरूको अधीनमा एउटा ठुलो एरिया छ, झिलको नजिकमा एकदमै राम्रो एरिया छ र त्यो एरियामा नै हामी लोसार मनाउने, त्यो हाम्रो एरिया हो र अब हामीलाई तपाईँहरूले यसको लागि एनओसी दिनुपर्छ भनेर हामीले त्यहाँको म्युनिसिपालिटीसँग हामीले बिन्ती भाव टक्राउनु पर्ने हुन्छ। त्यसरी गर्दाखेरि हामीले त्यहाँ सबै गुरुङहरूको एउटा भेला जमात ठुलो मात्रामा देखाएर चाहिँ हामीले उहाँहरूसँग बिन्ती भाव गर्ने अनि उहाँहरूलाई पनि बोलाउने, सत्कार गर्ने, आदर गर्ने हामीले एउटा कार्यक्रम राखेका छौँ। र म यहाँबाट नै मैले मुखले पनि भनिसकेको छु, तपाईँहरू समक्ष भोलिको दिनमा इन्भिटेसन कार्ड पनि आउँछ। विशेष गरी हाम्रा राज्य समितिका पदाधिकारीहरूलाई, प्रेसिडेन्ट, सेक्रेटरी, जोइन्ट सेक्रेटरी सबैलाई त्यस कार्यक्रममा उपस्थित भइदिने अनि महकुमाका पदाधिकारीहरूलाई पनि त्यस कार्यक्रममा उपस्थित भइदिने म चेयरम्यानको हैसियतले होइन, म त्यही लोसार कमिटीको एक सदस्यको हैसियतले म तपाईँहरूलाई त्यहाँ उपस्थित भइदिने भन्ने म अनुरोध गर्छु। र समय धेरै बित्यो, ठन्डा पनि भयो होला र यहाँ मान्छे धेरै अत्तालिएको पनि देखेँ। र जे होस्, आजको यस कार्यक्रम एकदमै राम्रो भयो र यो यतिको कार्यक्रम गर्नुमा धेरै साह्रो पर्छ। मान्छेहरूले आफ्नो छोराछोरीको बिहाबटुल गर्दा त कति दुःख हुन्छ भनेर दुःख मान्छ, तर अब यहाँ गुरुङको लागि तपाईँहरूले यत्रो समय दिएर, तन मन धन सबै दिएर जुन चाहिँ यो कार्यक्रम गर्नुभयो, यसको निम्ति म विशेष हाम्रा पश्चिम बङ्गाल राज्य समितिलाई, अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठन पश्चिम बङ्गाल राज्य समितिलाई म धन्यवाद दिन चाहन्छु। अनि मङ्पुका जति पनि हाम्रा गुरुङ समुदायहरू छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो काममा आफ्नो धेरै समय दिएर तपाईँहरूले यो कार्यक्रमलाई सक्सेस बनाइरहनु भएको छ र भोलि पनि यो कार्यक्रम छ र मैले तपाईँहरूलाई वचन दिइसकेको छु, जहाँ पनि गुरुङको कार्यक्रम हुन्छ, गुरुङको कल्चरको जहाँ पनि उन्नति हुन्छ, गुरुङको भाषा संस्कृतिको जहाँ पनि उन्नति हुने कुरा हुन्छ, त्यहाँनिर पश्चिम बङ्गाल गुरुङ विकास बोर्ड सधैँ तपाईँहरूको साथमा छ र यस कार्यक्रमको पनि तपाईँहरूसँग साथमा छ। र आउँदो दिनमा पनि तपाईँहरूलाई जहाँ जे पनि कार्यक्रम गर्नुहुन्छ, कृपया समयमा मलाई जानकारी गराइदिनुहोस् भन्दै यति दुई शब्द तपाईँ समक्ष बाँडेर म बिदा लिन चाहन्छु। धन्यवाद। ग्याछो ज्यू।